नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाद्र महिनामा त्यस्तो एउटा सिम्बलिक राशि छ जुन राशिको लागि आधा भाग बाख्राको शरीर र आधा भाग जलचर अर्थात् माछाको शरीर मिलेर बन्ने एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन राशिको लागि कुनै पनि काम कार्यहरू सम्पन्न गर्नको लागि सगरमाथा जस्तो तरिकाको उचाइ नपुगुन्जेलसम्म जीवनमा विश्राम नलिने जुन राशि त्यस्तो एउटा राशि छ, जुन राशिको लागि जवानीमा अलिकति परिपक्वता, अलिकति तनाव, जिम्मेवारीहरू त देखिए तापनि जीवनको उमेरहरू बढ्दै जाँदाखेरि एकदम धेरै हँसमुख, एकदमै धेरै आनन्द मुद्रामा देखिन सक्ने राशिको बारेमा आजको भिडियोमा यहाँलाई चर्चा गर्न चाहन्छु। जुन राशि छ कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, भाद्र महिनामा त्यो पनि सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा सूर्य ग्रह अष्टम स्थानमा अर्थात् रहस्यमयको स्थानमा, खोज अनुसन्धानको हाउसमा होइन, गुप्त विद्याको हाउसमा सूर्य ग्रहले गोचर गर्दै गर्दाखेरि तपाईँको लागि यो भाद्र महिनामा केन्द्रमा यहाँको लागि शक्तिशाली राजयोग, त्यो पनि यहाँको लागि एउटा हंस नामक राजयोग, अर्को राजयोग भनेको यहाँलाई मालव्य नामक राजयोग केवल तपाईँको लागि बनिँदैछ। यो भाद्र महिना तपाईँको लागि केही चुनौती र केही जीवनमा एउटा अलिक महत्त्वपूर्ण प्रकारका शिखरहरू पनि चुम्न सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। आजको भिडियोमा म यहाँको लागि नक्षत्र अनुसारकोबाट तपाईँ यदि कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने कुन दिनमा शुभ काम गर्नको लागि सबैभन्दा बढी उपयुक्त छ, कुन दिनमा तपाईँलाई गएर खराब रहन सक्छन्, यो जानकारी पनि आजको भिडियोमा यहाँलाई बताउन चाहन्छु। त्यसैले अघि बढ्न चाहन्छु, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म कार्यक्रमको दैलो उघार्न चाहन्छु। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँ एउटा त्यस्तो प्रकारको व्यक्तित्व हो जुन राशिको लागि शनि ग्रहले भोग्ने गर्दछ। शनि ग्रह भनेको एउटा यस्तो कारक ग्रह हो कि जुन न्यायको देवता हो, जुन शनि ग्रहले कुनै पनि काम कार्यहरू फत्ते नगरुन्जेलसम्म अर्थात् जीवनको एउटा त्यो सफलताको शिखर नचुमुन्जेलसम्म तपाईँ अविच्छिन्न रूपबाट, तपाईँ अटुट रूपबाट अगाडि बढिरहन सक्ने, जीवनमा तपाईँ हार मान्ने नमान्ने त्यस्तो एउटा धैर्यताको राशि खोज्नुपर्छ भने सायद त्यो मकर राशि हो। त्यसैले मकर राशि भएका महानुभावहरू, यो भाद्र महिनामा तपाईँको लागि सूर्य ग्रह अष्टम स्थानमा छ। अष्टम स्थान भन्ने बित्तिकै कस्तो घर हो त भन्दा रहस्यमयको घर हो, खोज अनुसन्धानको हाउस हो। त्यस्तो स्थानमा सूर्य ग्रह गोचर गरिरहेका छन्, यसको जानकारी बताउने छु। तर तपाईँको राशि भएको राशिको स्वामी भनेको शनि ग्रह हो। शनि एउटा न्यायको देवता र जुन कारक ग्रहले एउटा राशिमण्डलमा केवल 2.5 वर्षसम्म गोचर गरिरहँदाखेरि तपाईँको काम कार्य भिजनका हरेक पाइलाहरू तपाईँ एकदमै के गर्नुहुन्छ, काम एकदम ढिलो गर्नुहुन्छ, तर त्यसलाई परिपक्व ढङ्गबाट तपाईँ गर्दै लान सक्नेमा तपाईँ पर्दै गर्नुहुनेछ। जुन मालिक कहाँ गएर बस्दैछन्, तपाईँको लग्नको स्वामी अर्थात् तपाईँको राशिको स्वामी तेस्रो घरमा गएर बस्दैछन्। तेस्रो स्थानको स्वामी भनेको देवगुरु बृहस्पति, त्यो पनि केन्द्रमा गएर उच्च भएर बसिरहँदाखेरि तपाईँको लागि यो परिस्थितिमा तपाईँले नसोचेका सफलताहरू चुम्न सक्ने योग हो, नसोचेका भाग्यदेखा ढोकाहरू तपाईँले खोलिन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। अग्रजहरूबाट भने तपाईँ केही थोरै सावधानी रहनुपर्ने हुन्छ, किन भन्दा यहाँलाई लग्नको स्वामी तेस्रो घरमा जानु भनेको दाजुहरू अग्रजहरूसँग तपाईँले केही संयमता, सावधानी, सजगपूर्ण अगाडि बढ्नुपर्ने परिस्थिति रहन्छ। तर यहाँको लागि भने दोस्रो घरको स्वामी पनि शनि ग्रह हो, तर दोस्रो घरमा भने राहु ग्रह अर्थात् नाग देवता राहु ग्रह बसिरहेका छन्, नागराज बसिरहेका छन्। तपाईँको बाणीमा त्यस्तो एउटा भगवान शिव भोलेनाथको असीम कृपाहरू आशीर्वादहरू रहन सक्छ। त्यस्तो खालको ग्रहले गर्दा तपाईँले जे कुरा बोल्नु भएको छ त्यो पुग्न सक्छ, मान्छेलाई बोलीको बात लाग्न सक्छ। यो खालको परिस्थितिहरू केवल तपाईँ मकर राशिले त्यो पनि यहाँले भाद्र महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, दोस्रो घर अर्को कसको हो? धन सम्पत्ति, आफन्त, नातागोता, इष्टमित्र, यी सबैलाई प्रतिनिधित्व गर्न सक्ने यो कारक ग्रह नै दोस्रो घरले हो। दोस्रो घरमा राहु ग्रह बस्दै गर्दाखेरि केही तपाईँलाई आर्थिक व्यवहारहरू थपिन सक्छ। आफन्त नातागोता इष्टमित्र तपाईँ टाढा बस्न पर्ने परिस्थितिका घटनाक्रमहरू तपाईँको लागि रहन सक्छन्। तर दोस्रो घर भनेको बोलीको पनि हो। बोलीमा एउटा कुरो बोल्दा बोल्दै तपाईँ केही कुरामा जिब्रो भने केही स्लिप हुन सक्छ, टङ स्लिप हुन सक्छन्। यो प्रकारका परिस्थितिहरू पनि केवल तपाईँले यो भाद्र महिनामा पाउने परिस्थिति बनिरहेको परिस्थिति छ। त्यसैले बोल्दा संयमता अपनाउनु होला। जो कसैको विश्वासहरू सकभर तपाईँले नगरिकन अगाडि बढ्नु होला। केही भने यो दोस्रो घरको राहु ग्रहले भने तपाईँको लागि अलिकति टाढा, तपाईँको कर्मथलोबाट टाढा बढ्न पर्ने परिस्थिति तपाईँलाई गरेर यसले बनाउँछ। भनेको आफन्त परिवार इष्टमित्रहरूबाट टाढा बसेर अगाडि सङ्घर्ष गर्न पर्ने यात्राहरू बनाउँछ। त्यो भनेको यहाँको लागि बाहिरका कुराहरू पनि रहन सक्छन्। काम गरेको ठाउँमा केही चेन्जेबलको टाइमिङ पनि तपाईँलाई रहन सक्छ। तेस्रो घर भनेको तपाईँको पराक्रम हो, दाजुहरूको सूचनासँग सम्बन्ध हो। कतिपय कुराहरू जुन कुरा सुन्नुहुन्छ त्यो कुरा चाहिँ भनेमा केही सामान्य कुरा भने क्युरिफाई गरेर मात्रै बुझ्न पर्ने कुराहरू तपाईँको जीवनको लागि भने रहन सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ। यहाँको लागि चतुर्थ घरतिर आउन चाहन्छु। मकर राशि भएका महानुभावहरू, चतुर्थ घर तपाईँको दूरदृष्टिताको घर हो, सम्पत्तिको घर हो र जुन स्थानमा मङ्गल ग्रहको घर हो त्यो घर रोग हाउसमा गएर बसिरहेको छ। यो परिस्थितिमा तपाईँको लागि केही प्रपर्टीहरू, धन सम्पत्तिहरू जोड्न खोजिरहनु भएको छ, जोड्ने खालको मानस पटलमा तपाईँ अगाडि बढिरहनु भएको छ भने केही संयमता अपनाउनु होला, केही अभोइड गर्नु होला। तपाईँले यो महिनामा जोड्न खोजिरहेका धन सम्पत्तिलाई भने केही हदसम्ममा सावधानी रहनुपर्ने हुन्छ। कहिलेसम्म सावधानी रहनुपर्ने हुन्छ भन्दा भाद्र महिनाको यहाँको लागि 17 गतेसम्म त तपाईँ सजग भएरै अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दा 17 गतेसम्म त यहाँलाई शुक्र ग्रह पनि तपाईँको लागि 16 गतेसम्म त नीच राशिमै छ, तर त्यसपछि मात्रै शुक्र ग्रहले सुख हाउसमा आउँछ, त्यसपछि मात्रै प्रयास गर्नुभयो भने अझ उपयुक्त रहन्छ। किन भन्दा कलियुगमा त सबैभन्दा महत्त्वपूर्ण कारक ग्रह भनेकै शुक्र ग्रह त महत्त्वपूर्ण कारक ग्रह हो, यो कलियुगको सबसे राजा पनि हो। यो कारक ग्रहले तपाईँलाई गएर धन सम्पत्तिहरू त दिन्छन्, तर पनि तपाईँले जोड्न खोजिरहेका सम्पत्तिहरू, प्रपर्टीहरू तपाईँको नाममा राख्दा, तपाईँले जोड्न खोजिरहँदाखेरि कहीँ न कतैतिर प्रश्न चिन्हहरू यसले टटकारो रूपबाट प्रस्तुत हुन सक्ने परिस्थितिहरू यहाँको लागि बनिरहेको छ। प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, छैटौँ घरमा जाने बित्तिकै स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा छ। तपाईँको पारिवारिक कुरामा पनि समस्या आउन सक्छ, तपाईँको फ्यामिली ब्याकग्राउन्डमा पनि समस्याहरू देखिन सक्छन्। तर यहाँको लागि छैटौँ घरबाट हेरिरहँदाखेरि के छ त भन्दा यहाँलाई यो स्थानमा मङ्गल ग्रह जाँदा राम्रो पक्ष पनि छ यहाँलाई। किन तपाईँले सम्पत्तिमा विवाद आयो, घर परिवारमा विवाद आयो, तपाईँले जोड्न खोजिरहेका सम्पत्तिहरूमा विवाद देखिन सक्यो, तर पनि तपाईँमा त्यस्तो एउटा धैर्यताको पाठ तपाईँले सिकाउनु हुनेछ। धैर्यता भन्ने कुरा के हो तपाईँले जीवनमा चिन्नु भएको परिस्थिति छ, दुःख के हो भन्ने कुरा तपाईँले चिन्नु भएको परिस्थिति छ। यी सबैका विषयवस्तुहरूबाट तपाईँ अगाडि बढिरहँदाखेरि तपाईँको लागि यो मङ्गल ग्रहले भने के कुरामा संयमता अपनाउनु पर्नेछ। तर पनि छैटौँ स्थानको मङ्गल ग्रहले भनेको शत्रुलाई पनि जित्न सक्ने, शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्ने खालको परिस्थिति, त्यो अदम्य एउटा साहस मङ्गल ग्रहले बनाउँदछ। त्यसै गरी यहाँको लागि यो पञ्चम घरको मालिक त शुक्र ग्रह हो। पञ्चम स्थानको मालिक पञ्चमेशबाट पञ्चममा गएर निचो भएको छ, पञ्चमेशको सँगै पञ्चमेशमा गएर निचो भएको छ भनेको नवौँ घरमा गएर निचो भएको छ। त्यसै गर्दाखेरि विद्यार्थी वर्गको लागि यो महिना भाद्र महिनाको 17 गतेबाट उताको परिस्थितिमा सबैभन्दा बढी सकारात्मक छ। तपाईँको अध्ययनका क्षेत्रहरू, अध्यापनका क्षेत्रहरू सबैभन्दा राम्रो भएर जानेवाला छन्। कुनै पनि परीक्षाहरू छ, के कुरा तपाईँ लिन चाहँदै गर्नुहुन्छ भने यो महिनाको 17 गते पश्चात मात्रै तपाईँले अगाडि बढाउँदा अझ बढी राम्रो रहन सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। जस्तो तपाईँ यदि कुनै पनि प्रकारको सेयर बजारहरू चलाउन चाहनुहुन्छ, अनलाइन प्रकारको व्यापार बिजनेसहरू गर्न चाहनुहुन्छ, मार्केटिङहरू गर्न चाहनुहुन्छ वा स्टुडेन्ट सम्बन्धीका विषयहरूबाट तपाईँ देश विदेशतिर जान चाहनुहुन्छ भने तपाईँमा त्यो ग्रहको असीम कृपा अनुकम्पाहरू तपाईँमा रहेको हुनाले यहाँको लागि भाद्र महिनाको 17 गतेबाट उता सबैभन्दा बढी सकारात्मक छ। यति मात्रै होइन, यो भाद्र महिना तपाईँको लागि विपरीत योग पनि बनिरहेको छ। विपरीत प्रकारको राजयोग भनिन्छ नि, त्यो राजयोग पनि बनिरहेको परिस्थिति छ। विपरीत राजयोग बन्नु, त्यसै गरी यहाँको लागि केन्द्रमा हंस नामक राजयोग रहनु, मालव्य नामक राजयोग रहनु, तपाईँको राशि फेरि यहाँको लागि त्यो सङ्घर्षबाटै हिरो बन्न सक्ने, सङ्घर्षबाटै सगरमाथा चुम्न सक्ने एउटा राशिमा तपाईँ पर्नुभएको हुनाले तपाईँको लागि यो भाद्र महिना केही चुनौतीहरू पनि छ तपाईँको लागि। हेर्नु पर्दाखेरि यहाँलाई सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ भने यहाँको लागि भाद्र महिनाको 17 गतेबाट उता सबैभन्दा उपयुक्त छ। यदि महत्त्वपूर्ण परीक्षा दिनुहुन्छ भने पनि तपाईँलाई राम्रै परिस्थिति छ। सन्तानको सुख खान चाहनुहुन्छ, सन्तानको कमाइहरू लिन चाहनुहुन्छ भने भाद्र महिनाको तपाईँको लागि 17 गतेबाट उताको समय परिस्थिति पर्फेक्ट समय परिस्थिति छ। यो भनेको तपाईँको जीवनको लागि गोल्डन टाइमिङ हो। त्यसै तपाईँले यो जन्म मात्रै नभएन अघिल्लो जन्म जन्मान्तरको त्यो कर्मको पुण्य पारमिताको फल तपाईँले पाइरहनु भएको परिस्थिति छ। त्यसै छैटौँ स्थानको मङ्गल ग्रहले खुट्टाहरू सम्बन्धी कुरामा ध्यान दिनु होला। तपाईँ मकर राशिको लागि यो भाद्र महिना खुट्टाहरू सम्बन्धीका कुराहरूमा, यात्राका कुराहरूमा होइन, तपाईँले कतिपय झैझमेलाका कुराहरूमा अलिकति केही असम्म पार्न सक्ने कुराहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो कुराबाट तपाईँ केही संयमता अपनाउनु पर्नेछ। तर लेडिज हुने महानुभावको लागि, स्त्रीहरूको लागि चाहिँ भने यदि तपाईँ मासिक धर्महरूको विषयवस्तुमा हेर्नुपर्दा तपाईँलाई यसले केही पीडाहरू अथवा केही अलिक पेनहरू दुख्न सक्ने, पेटहरू कतिपय कुराहरू गडबडहरू रहन सक्ने, ब्लड यो टाइममा अलिकति बढी अघि पछिको तुलनामा अलिक बढी गइरहेको जस्तो पनहरू तपाईँले पाउन सक्ने परिस्थिति पनि त यहाँ तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि मावलीसँग सम्बन्धित कुरामा, फुपूहरू जन्ने कुरामा तपाईँलाई यसले समस्या, यी कुरा यी क्षेत्रमा पनि समस्याहरू त पार्न सक्छ। त्यो कुरा पनि तपाईँले केही ख्याल त अवश्य पनि तपाईँ गर्नुपर्ने परिस्थिति यहाँको लागि बनिरहेको छ। त्यसैले मकर राशि भएका महानुभावहरू यहाँको लागि यो छैटौँ घरको मालिक बुध ग्रह अष्टममा गएर बसेको छ। अष्टम स्थानको स्वामी अष्टममै छ। त्यसैले गर्दाखेरि विपरीत योग यहाँलाई विपरीत प्रकारको राजयोग तपाईँलाई बनिरहेको छ, जुन राजयोगले तपाईँको जीवनमा एउटा सबै प्रकारको आशाहरू मरिसक्छन्। कति गतेभित्र? 15 गते, 15-17 गतेभित्र तपाईँलाई सबै प्रकारका आशाका किरणहरू मरिसक्छन्। अब म यो महिना पनि मेरो लागि यत्तिकै जान सक्छ भन्ने त्यस्तो अब एउटा चिन्तामा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यो भाद्र महिनाको कति गतेबाट? 17 गतेबाट तपाईँलाई अकस्मात तपाईँले केही न केही महत्त्वपूर्ण प्रकारको एउटा त्यो सकारात्मक जीवनको एउटा त्यो बाउन्ड्रीका समयहरू तपाईँले जीवनमा पाउनुहुनेछ। त्यो कारणले सबैभन्दा बढी उपयुक्त छ। त्यो कारण तपाईँको जीवनको लागि यो समयपछि सबैभन्दा बढी पर्फेक्ट समय हो यहाँको लागि। त्यसै गरी तपाईँ प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, सातौँ घर त तपाईँको व्यापार बिजनेसको लक्ष्मीको विशेष कृपा अनुकम्पा पाउन सक्ने घर हो, जहाँ तपाईँलाई गएर देवगुरु बृहस्पति ग्रह आफ्नै उच्च राशिमा बसिरहेका छन्। त्यसले गर्दाखेरि स्वराशिमा वा उच्च राशिमा बृहस्पति ग्रह बस्दाखेरि हमसा नामक राजयोग रहन्छ, जुन यहाँले उच्च राशिमा बन्दै गर्दाखेरि बृहस्पति ग्रहले त तपाईँलाई कस्ता कस्ता कुरामा तपाईँ झुकाव रहन्छ। सातौँ घर भनेको व्यापारको घर हो। सातौँ घर भनेको तपाईँको जीवन साथीको घर हो। सातौँ भनेको तपाईँको वस्तुसँग सम्बन्धको घर पनि हो। तपाईँ यदि आध्यात्मिक क्षेत्रमा रहनुहुन्छ भने त्यो विषयमा तपाईँ गहिरो तरिकाको डिप नलेजहरू तपाईँ लिएर अगाडि बढ्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ होइन। व्यापारमा पनि तपाईँले राम्रै पाउनुहुनेछ। जीवन वा साथी वा जीवन सङ्गिनीका माध्यमहरूबाट पनि तपाईँलाई यो भाद्र महिनाले सकारात्मक परिणाम तपाईँलाई दिनेवाला छ। यो घर त यहाँको लागि के छ, आध्यात्मिक चिन्तनको घर हो, कुटनीतिको घर हो। कुटनीतिक मामिलामा पनि तपाईँलाई यो भाद्र महिनाले सबैभन्दा बढी सकारात्मक फल त तपाईँलाई अवश्य पनि दिनेछ। व्यापार बिजनेस पनि तपाईँलाई सकारात्मक ढङ्गै जानेछ। तर पनि यहाँले के कुरामा ख्याल गर्नुपर्नेछ, व्यापार बिजनेसमा उधार कारोबारहरू गर्दा पनि संयमता अपनाउनु पर्नेछ। वा अरू कसैले केही चिजहरू दिन भने तपाईँले विचार गर्नुपर्नेछ। आफूसँग भइरहेका चिजहरू आफूलाई चाहिन्छन् भन्ने विषयहरू तपाईँले गएर मनन गर्नुहोला। आफूले आफूलाई चाहिने भन्ने विषयहरू अरू कसैले दिँदाखेरि भने तपाईँले केही ख्याल गर्नुपर्ने, संयमता अपनाउनु पर्ने परिस्थिति यहाँको लागि रहन सक्छन्। त्यो भएले यहाँको लागि यो भाद्र महिना त संयम अपनाउनु पर्ने हो। अनावश्यक खर्चका कुराहरू यो महिनाले देखाउन सक्छन्। विश्वास गरेकै मान्छेहरूबाट तपाईँले विश्वासघातहरू हुन सक्छन्। यो कुरा पनि तपाईँ सजग रहनुपर्नेछ। जोगिएर अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको हुनाले यो भाद्र महिनामा कोही कसैबाट तपाईँ झुटो आश्वासनमा नपरिकन, कसैको लहलहीमा नलागिकन त्यो विषयवस्तुहरूलाई तपाईँले आत्मसात र मनन गर्नुभयो भने सबैभन्दा सकारात्मक रहने गर्दछ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यो अरू कसको घर हो? सातौँ घर भनेको त तपाईँको जीवन पत्नीको घर हो। पत्नीले दिएका सुझाव सल्लाहहरू, मार्गनिर्देशहरू सायद तपाईँको लागि त्यो अमूल्य हुनसक्छ, अमृत हुनसक्छ, गहना हुन सक्छन्। त्यो कुरालाई पनि तपाईँले आत्मसात गरेर अगाडि बढ्नुहोस्, राम्रो रहन सक्छ। बृहस्पति ग्रह भनेको त पुण्यको कारक ग्रह हो। पुण्य कमाउन सक्ने परिस्थिति छ तपाईँलाई। पुण्यतिर जोगिनु होला तपाईँलाई जीवनको लागि। दामको पछि भन्दा पनि तपाईँले जीवनमा एउटा नामको पछि लाग्नु होला। दाम त तपाईँसँग र भौतिक जगतमा लिएर जाने केही छैन, तर पनि यहाँ गएर पुण्य पाउनुभयो भने त्यो जीवन्त रहन सक्छ। यो खालको काम कार्यहरू गराउनको लागि बृहस्पतिको असीम कृपा अनुकम्पा तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। अष्टम घरमा सूर्य ग्रह छ। यो महिनामा गोचर गरिरहेका सूर्य ग्रहले केही महत्त्वाकांक्षा बनाउँछन्। एकाएक तपाईँलाई गएर माथिल्लो स्थानमा पुग्न मन लाग्छ, एकाएक तपाईँ ठुलो भएको चर्चाको शिखरहरू चुम्न मन लाग्छ, एकाएक तपाईँलाई धनी बन्न मन लाग्छ। राजनीतिक पृष्ठमा हेर्नु पर्यो भने तपाईँलाई एकाएक माथि पुगेको परिस्थितिहरू, पदहरूमा पुगिरहेको जस्तो यस्ता कुराको गएर अलिकति बढी त्यो घमण्डताहरू, अहङ्कार पनि तपाईँलाई रहन सक्छ। तर खुट्टाहरू सम्बन्धीमा भने केही ख्याल गर्नुहोला, ब्याक पेनको कुरामा ख्याल गर्नुहोला, अनि ढाड सम्बन्धी कुरामा ध्यान दिनुहोला। धेरै कुरा चिन्तन गरे हुन्छ नि, त्यो सोच्ने धेरै नेगेटिभ थटहरू लिने कामहरू सकभर नगर्नुहोला। पारिवारिक कतिपय परिस्थितिहरूबाट तपाईँ अलिकति गएर महत्त्वाकांक्षा, विवादका विषयहरूबाट भने टाढै रहँदा तपाईँलाई सबैभन्दा बढी सकारात्मक फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर यो भाद्र महिनाको 22 गते पश्चात बुध ग्रहले घर परिवर्तन गरेर कहाँ जान्छन्? नवौँ स्थानमा जान्छ। नवौँ स्थानमा बुध ग्रहको आफ्नै घर हो मकर राशिको कुण्डलीमा भने, त्यसै गर्दाखेरि नवम भाग्यले साथ यहाँको लागि यो महिनाको 17 पछाडि दिन्छ, तपाईँको लागि सबैभन्दा बढी राम्रो छ। विदेश जान चाहनुहुन्छ 17 पछाडि प्रयास गर्नुहोस्, त्योभन्दा अगाडि सकभर प्रयास नगरेको राम्रो। गरिसक्नु भएको महानुभावले कहिले जानको लागि कहिले टिकट लिने अथवा कहिले म उड्ने भन्ने खालको विषयको चिन्ता छ भने 17 गते पछाडि गर्नुहोला, 17 गतेसम्मभन्दा अगाडि नगर्नुहोस्। तर यो महिनामा तपाईँले गर्नुहुन्छ भने केही खर्चहरू चाहिँ अवश्य पनि रहन सक्छ। खर्च हुने हो, तपाईँसँग गएर सञ्चित भएका धन सम्पत्तिहरू नोक्सानी हुन सक्ने, खर्च हुन सक्ने महिना हो तपाईँलाई यो महिना। चिन्ता बनाउन सक्ने परिस्थिति हो तपाईँलाई यो भाद्र महिना। भाद्र महिना चिन्ता मात्रै होइन, तपाईँको जीवनमा यो महिनामा मेरो लागि परीक्षा आइरहेको भन्ने विषय थियो तपाईँले मनन गर्न पर्ने महिना हो तपाईँ मकर राशिलाई। त्यसैले मकर राशि भएका महानुभावहरू, त्यो तपाईँको ग्रहको प्रभावले गर्दा तपाईँको मात्रै होइन, अभिभावकको पनि भाग्योदयको सङ्केतहरू गराउँछ। पिताश्रीको पनि जीवनमा एउटा त्यो सकारात्मक मोडहरू यो भाद्र महिनाको 15 गते पछाडि जीवनमा एउटा त्यो जुन एउटा हुन्छ नि, यो जीवनमा एउटा त्यो आशाका दियोहरू बल्न थाल्ने सक्ने परिस्थिति छ। तर यहाँलाई गएर दसौँ घरमा यो भाद्र महिनाको 17 गतेबाट यहाँ गएर के भनिदिन्छ, मालव्य योग भनिदिन्छ। जुन शुक्र ग्रह आफ्नै राशिमा वा स्वराशिमा उच्च राशिमा केन्द्रमा बस्यो भने मालव्य योग रहन्छ, त्यो मालव्य योग भनिदिन्छ। जुन यो कलियुगको सबसे महत्त्वपूर्ण कारक ग्रह हो जीवनको लागि। यो भाद्र महिनाको 17 गतेबाट उता अलिकति लग्जरियस तरिकाले जीवनहरू तपाईँले बिताउन चाहनुहुन्छ भनेको अलिकति सफा चट्ट परेको कपडाहरू लाउन चाहनुहुन्छ होइन। यो शुक्र ग्रहको प्रभाव गर्दाखेरि केही कुराहरू फोहोर भइरहेको छन्, टकटकाउने खालको हेबिटहरू तपाईँमा बनिन सक्छ। शुक्र ग्रहकै प्रभावले गर्दाखेरि तपाईँलाई जीवनमा केही न केही प्रकारको परिस्थितिका केही कुराहरू, हलचलका कुराहरू तपाईँलाई अवश्य पनि पैदाहरू हुन सक्ने परिस्थितिहरू बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यो भाद्र महिनाको 17 गते तपाईँको जीवनको एउटा कर्म बदलिने हो। सेयर बजारले साथ दिन सक्छ, तर यहाँलाई कतिपय चिट्टाहरू लोटोहरू पर्छ कि पर्दैन भन्ने विषयमा तपाईँलाई छ भने शान्ति खालको त पर्न सक्ने परिस्थिति छ। तर पनि ठुलो आशाहरू देखेर कतिपय कर्महरू नगर्नुहोस्। तर पनि यहाँलाई गयो भने केही हदसम्म सकारात्मक परिस्थिति त अवश्य पनि छ, त्यो कुरा तपाईँले पाउनुहुनेछ नै हो। तर यहाँलाई यो लाभ घरको मङ्गल ग्रह छैटौँ स्थानमा हुँदा ऋणहरूसँग भने तपाईँ डराउनुहुन्न, शत्रुसँग पनि तपाईँ डराउनुहुन्न होइन। आम्दानीका आय स्रोतको बाटोमा तपाईँलाई गएर हर हमेसा बन्दै जान सक्छ। तर लग्नमा भने यहाँलाई के के केले दृष्टि दिँदैछ? एउटा कुरो त केले दृष्टि छ भन्दाखेरि मङ्गल ग्रहले यहाँ लग्नमा दृष्टि दिँदैछ। अलिकति तातो जन्ने चिजहरूबाट, अनावश्यक महत्त्वाकांक्षाहरूबाट, जिम्मेवारीहरूबाट तपाईँ टाढा भाग्ने होइन, एकदम धेरै संयमता अपनाउने हो यो महिना। शनि ग्रहको तेस्रो चरणको दृष्टि पञ्चम स्थानमा छ। खानपिनमा जब खाने बेलामा कतिपय कुरामा रिस उठ्न सक्छ, खाने बेलामा पारिवारिक इस्युहरू देखिन सक्छन्, झमेलाहरूका कतिपय विषयहरू आउन सक्छन्। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति छ। मकर राशि भएका महानुभावहरू, यो शनिको दृष्टि दशौँ चरणको दृष्टि बाह्रौँ घरमा छ, मङ्गलको दृष्टि पनि बाह्रौँ घरमै छ। त्यसै गर्दाखेरि विदेशतिर त जान चाहनुहुन्छ, तर काम कार्यमा केही सामान्य रोकावट त आउन सक्छ। तर यहाँले केही ढिलो गरेर अगाडि बढ्दाखेरि राम्रो रहन सक्छ। किन भन्दा जुन फेरि एउटा बाह्रौँ घरको मालिक देवगुरु बृहस्पति केन्द्रमा छ, यो मानेमा चाहिँ विदेश राम्रो रहन्छ। तर पनि कुनै स्थानमा एकभन्दा बढी पाप ग्रहले दृष्टि देखिरह्यो भने त्यहाँ केही न केही नेगेटिभ चिजहरू, केही न केही नकारात्मक चिजहरू त्यहाँ पैदा हुन सक्ने परिस्थितिहरू जबरजस्ती पैदा भएको परिस्थिति छ। त्यो कुराले यहाँले भने केही ख्याल गर्नुपर्ने परिस्थिति, केही सावधानी रहनुपर्ने परिस्थिति अवश्य पनि यहाँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यो भाद्र महिना जीवनको तपाईँको एउटा महत्त्वपूर्ण एउटा परीक्षा हो। यो भाद्र महिना तपाईँ संयमता अपनाउन पर्ने परिस्थितिको महिना हो। यो भाद्र महिना तपाईँको जीवनको लागि एउटा भाग्यका ढोकाहरू कोरिनको लागि त्यो तपाईँले अध्ययन गर्नुपर्ने महिना हो, अध्ययनशील रहनुपर्ने महिना हो। तपाईँ यो महिनामा आफूले कमाउन भन्दा पनि यो अरूले चाहिँ यो महिना कमाउन लाग्छन्, तर पनि तपाईँलाई भाद्र महिनाको लागि चाहिँ मकर राशिको लागि चाहिँ विशेष ज्ञानहरू लिनको लागि, आइडियाहरू लिनको लागि, नलेजहरू प्राप्त गर्नको लागि तपाईँ एकदम धेरै लाग्न पर्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, सबैभन्दा एउटा खुसीको सबैभन्दा समाचार तपाईँले यो महिनामा पाउनुहुनेछ। तर केही नेगेटिभ कुरा पनि तपाईँ जोगिन पर्ने परिस्थिति बनिरहेको परिस्थिति छ। यदि तपाईँ कुनै पनि प्रकारको महत्त्वपूर्ण कामहरू कार्यहरू गर्न चाहनुहुन्छ, थालनी गर्न चाहनुहुन्छ, कुन दिन मेरो लागि शुभ छ, तर मेरो भाद्र महिनाको लागि चाहिँ मकर राशिको लागि खासै धेरै धेरै राम्रो प्रकारको सकारात्मक महिना त होइन रहेछ। जग्गा जमिनहरू, घर घडेरीहरू, कतिपय सवारी साधनहरू, के चाहिँ महत्त्वपूर्ण प्रकारको काम कार्य गर्न नहुने महिना त रहेछ। तर पनि कुन दिन बढी शुभ रहन सक्छ भन्ने विषयवस्तु तपाईँको एकदम चासो र जिज्ञासाको विषयवस्तु छ। अबको माझमा यो विषयवस्तु मेटाउन लाग्छु। तपाईँ मकर राशि भएका महानुभावहरू, तपाईँको नक्षत्र चाहिँ उत्तराषाढा नक्षत्रको दोस्रो अङ्कको पाउ भो जा जीबाट आउँछ भने तपाईँको लागि भाद्र महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। शुभ भएका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस्, निश्चिन्त भएर गर्नुहोस्, राम्रो रहन्छ। तर तपाईँको लागि अशुभ दिन भने यस प्रकार छन्। भो जा जीबाट आउने महानुभावहरूको लागि भाद्र महिनाका 1 गते, 3 गते, 5 गते, 10 गते, 12 गते, 14 गते, 19 गते, 21 गते, 23 गते, 28 गते, 30 गते सबैभन्दा तपाईँको लागि भने खराब दिनहरू हुन्। खराब दिनमा तपाईँले कतिपय काम कार्य गर्नु भयो भने संयमता अपनाउनु पर्नेछ। यदि तपाईँ यो दिनमा यात्रा गर्नै पर्ने काम कार्य गर्नै पर्ने भने चन्द्रमालाई सन्मुख पार्नुहोला, चन्द्रमालाई तपाईँले दाहिने पार्नुहोला। यो दिनमा तपाईँले आफ्नो इष्ट देवतालाई सम्झेर तपाईँ काम कार्यहरू थालनी गर्नुहोला, कुल देवताको नाममा जल चढाउनु होला होइन। तपाईँको लागि भने यो कामहरू गर्दै अगाडि बढ्दा सकारात्मक परिणाम, सकारात्मक फल तपाईँले अवश्य पनि पाउन सक्ने कुराहरू रहन सक्छन्। र तपाईँको लागि मकर राशि हो र तपाईँको श्रवण नक्षत्रको खी खु खे खोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई गएर भाद्र महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन हुन्। शुभ भनेका दिनमा शुभ कर्म गर्नुहोस्, निश्चिन्त भएर अगाडि बढ्नुहोस्। र अशुभ दिनको लागि चाहिँ श्रवण नक्षत्रको लागि चाहिँ खी खु खे खोको लागि अशुभ दिनहरू भाद्र महिनाका यस प्रकार छन्। 2 गते, 4 गते, 6 गते, 11 गते, 13 गते, 15 गते, 20 गते, 22 गते, 24 गते, 29 गते, 31 गते सबैभन्दा बढी अशुभ दिन हुन्। अशुभ दिनहरूमा तपाईँले अहिले मैले भने जस्तै, माथि भने जस्तै चन्द्रमालाई सन्मुख पार्ने, चन्द्रमालाई तपाईँले दाहिने पार्ने, आफ्नो इष्ट देवतालाई जप गर्ने सम्झिने, आफ्नो कुलदेवतालाई जप के अरे सम्झिने, जल चढाउने, यी गर्दा राम्रो रहन सक्छन्। यो कार्यहरू गरेको मात्रै कामहरू थालनी गर्नुहोला। त्यसै तपाईँको राशि मकर हो र तपाईँको धनिष्ठा नक्षत्रको पहिलो चरणको पाउ गाबाट र दोस्रो चरणको पाउ गीबाट आउँछ भने यहाँको लागि भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते सबैभन्दा तपाईँलाई गएर शुभ दिन छन्। त्यसरी अशुभ दिन भने यस प्रकार छ। तपाईँ धनिष्ठा नक्षत्रको लागि गा अथवा गीको लागि 3 गते, 5 गते, 7 गते, 13 गते, 14 गते, 16 गते, 21 गते, 23 गते, 25 गते, 30 गते सबैभन्दा तपाईँलाई अशुभ दिन छन्। अशुभ भनेका दिनमा इष्ट देवतालाई सम्झिने, कुलदेवतालाई सम्झिने, चन्द्रमा सन्मुख पार्ने, चन्द्रमा दाहिने पार्ने, यी कामहरू गरेर गर्दा अगाडि बढ्दा राम्रो रहन सक्छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो ग्रह दशाहरू चलेका छन्, यो तपाईँको राशि मकर भए तापनि तपाईँको लग्न भने सिंह लग्न छ भने सबैभन्दा चमत्कारिक फल त तपाईँले अवश्य नै पाउनुहुनेछ। तपाईँलाई भने त्यस्तो खालको छ भने अशुभ रहँदैन। त्यसै गरी तपाईँको जन्मपत्रिका देखाउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधा पाउन सक्नुहुन्छ, जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुरा यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल जाँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला।
भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गर्नुहोला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।